योहो बहसको साथमा।
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नमस्कार, योहो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ रविन्द्र भट्टराई। उहाँ अधिवक्ता हुनुहुन्छ, अपराधशास्त्रका ज्ञाता। उहाँका फौजदारी न्याय र अपराधसँग सम्बन्धित विभिन्न पुस्तकहरू पनि प्रकाशित छन्। नेपालको विकसित पछिल्लो यसो घटनाक्रम हेर्दा राजनीति र अपराध र प्रशासनसँग जोडिएका विषय तेस्रो मुलुक भन्छ, अलिक तन्नम गरिब त्यस्तो देशमा एकअर्काको परिपूरक जस्तो देखिन्छ। अपराधजन्य गतिविधिमा त्यसलाई प्रोत्साहन दिने, उत्प्रेरित गराउने, संलग्नता दर्शाउने राजनीतिक, प्रशासनिक र सुरक्षासँग सम्बन्धित मानिसहरूकै बोलबाला, उपस्थिति, नेतृत्व त्यस्तो देखा पर्छ। एकपछि अर्को तेस्रो मुलुकहरूमा त्यस्तो देखिँदै आएको छ। नेपाल अछुतो रहने कुरै भएन। विकसित पछिल्लो घटनाक्रम हेर्दा कैयौँ सुन तस्करी, कैयौँ मानव तस्करी र कैयौँ अपराधजन्य गतिविधिमा राजनीतिक व्यक्तिहरू, प्रशासनिक, सुरक्षाकर्मीमा त्यस्तो संलग्नताका कुरा घटनाले एकपछि अर्को पुष्टि गर्दै आएको छ। त म आज रविन्द्र भट्टराईसँग राजनीति र अपराध अनि आर्थिक पक्षसँग जोडिएका विषयलाई के कारणले कहाँ ऐन कानुनमा समस्या छ वा समाज नै हाम्रो भ्रष्ट हुँदैछ, अपराधको प्रेरक तत्त्व हो के, कसरी सुल्झाउन सकिन्छ, समग्र विषयमा उठान गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अब म कहाँबाट सुरु गरेँ भने पछिल्लो यसो तपाईँ जानकार व्यक्ति हुनुहुन्छ, बुझकी व्यक्ति हुनुहुन्छ, एकपछि अर्को घटनाक्रम सार्वजनिक भइरहेको छ। राजनीतिक मानिसहरू कैयौँ अपराधजन्य कर्ममा सामेल भएको घटनाले पुष्टि गर्दैछ। म उपराष्ट्रपति, निवृत्त उपराष्ट्रपतिको घटनाबाट यहाँलाई प्रवेश गराउँछु। नन्दबहादुर पुन, निवृत्त उपराष्ट्रपति, उहाँका छोरा दिपेश पुन
हजुर हजुर
सहकारी ठगी र सुन तस्करी प्रकरणसँग जोडिएको विषयलाई अनुसन्धानका कैयौँ घटनाक्रम हेर्दा संलग्नता देखियो, त्यसकारण उहाँ पक्राउ पर्नुभयो भनेर भनियो।
हजुर हजुर।
एउटा सानो उदाहरण मात्रै हो। त्यसदेखि बाहेक कैयौँ राजनीतिक दलको नेतृत्व पङ्क्तिमा रहेका मानिसहरू पनि यस्ता घटनासँग जोडिएका कुराहरू एकपछि अर्को सार्वजनिक खुलासा भइरहेको छ। यो के कारणले हो राजनीतिक मानिसहरू त्यसको आडमा अपराधजन्य कर्ममा सामेल हुने गर्छन्? एउटा अपराधशास्त्रीको नजरमा राजनीतिक वृत्तका मानिसहरू यस्ता घटनाक्रमसँग जोडिनुको पछाडि ऐनमा समस्या छ, हाम्रो समाज पथभ्रष्ट छ वा राजनीति गर्ने मानिसहरू यति कमजोर छन् जसले गुजाराको आधारै अपराधलाई बनाउन थालेका छन्, के अर्थमा बुझ्नुपर्ने हुन्छ? सुनौ त।
पहिलो कुरा चाहिँ यो विश्वास प्रणालीसँग जोडिएर आउने रहेछ। हामी कस्तो विश्वास प्रणालीलाई ग्रहण गर्छौँ भन्दाखेरि हाम्रो अहिलेको विश्वास प्रणाली विज्ञानमा आधारित होइन, विश्वासमै आधारित प्रणाली हो।
विश्वासमा आधार।
विश्वास र विज्ञान दुईटा फरक कुरा हुन्। अब अपराधशास्त्रको सन्दर्भ आएपछि त्यो चाहिँ विज्ञानको पाटोपट्टिबाट हेर्ने दृष्टिकोण हो। त्यो आधारमा अपराधलाई दुईटा ठाउँबाट हेर्न सकिन्छ। एउटा शक्तिमा बसेर गरिने अपराध, एउटा शक्तिमा नभएको अवस्थामा गरिने अपराध। त्यसकारण संयुक्त राष्ट्रसङ्घले यो अपराधको पीडितहरूको कुरा गर्दा 1985मै के अवधारणा बनायो त भन्दाखेरि अपराध चाहिँ दुवै ठाउँबाट हुन्छ। एउटालाई शक्तिको दुरुपयोग, अख्तियारीको दुरुपयोग गरेर पनि अपराध हुन्छ, त्यसबाट पनि नागरिकहरू पीडित हुन सक्छन्। अर्को चाहिँ के भने सामान्य व्यक्ति व्यक्तिका बिचमा पनि अपराध हुन्छ। त्यसैले यी दुईटै किसिमबाट पीडित भएको मानिसलाई चाहिँ अपराध पीडितको रूपमा हेर्नुपर्छ, शक्तिको दुरुपयोग हुनेलाई पनि पीडितकै अर्थमा हेर्नुपर्छ भन्ने तरिकाले त्यसले परिभाषित गर्यो। अब हाम्रो सन्दर्भ के हो त भन्दा अपराध दुई किसिमको हुन्छ। अपराध शास्त्रीय दृष्टिले भन्दा एउटा के हुन्छ भन्दाखेरि स्वतः अपराध मानिने, त्यो चाहिँ के भने हिजो पनि अपराध मानिन्थ्यो, यो समाजमा पनि अपराध मानिन्छ, अर्को समाजमा पनि अपराध मानिन्छ। मानव भएका ठाउँमा त्यसलाई अपराधै मानिन्छ भने त्यसलाई चाहिँ अङ्ग्रेजीमा, अब अङ्ग्रेजी त होइन, त्यो रोमनबाट तानिएको होला त्यो माला इन से। र अर्को चाहिँ सामाजिक रूपले यो अपराध हो है भनेर त्यो समाजको मूल्यमा, अघि मैले भने नि विश्वासमा आधारित भएर समाजको मूल्य मान्यताले बनाएको अपराध अर्को दोस्रो हुन्छ। त्यसलाई चाहिँ अब हामीले भन्दाखेरि त्यो सामाजिक निर्माण गरिएको, समाजले निर्माण गरेको अपराध भन्ने तरिकाले त्यसलाई चाहिँ माला इन प्रोहिबिटा अथवा समाजले निषेध गरेको कार्य, यी दुईटा फाँटमा हुन्छन्। त्यसैले यो चारवटा आयामबाट अपराधलाई हेर्नुपर्छ। पहिलो चाहिँ त्यो शक्तिमा रहेर अपराध गर्यो कि शक्तिमा नरहेकोले अपराध गर्यो, उसको अवस्था के छ, सामाजिक हैसियतको कुरा, यहाँ सामाजिक हैसियतको प्रश्न आउँछ। दोस्रो चाहिँ उसले कुन प्रकृतिको अपराध गर्यो, माला इन प्रोहिबिटा गर्यो वा माला इन से जुन भनिन्छ, त्यो सर्वव्यापी प्रकृतिको भनेको चाहिँ जस्तो हत्या, चोरी, हाम्रा चाहिँ परम्परागत रूपमा मानिएका अपराधहरू छन् नि, यो त बुद्धका कालमा पनि थिए, त्यही आधारमा बुद्धले पञ्चशील बनाइदिए होइन। पञ्चशील भनेको के हो भन्दा यो अपराध हो, यो अपराधको काम चाहिँ नगर है तिमीले भनेर हत्या हिंसादेखि लिएर चोरी होइन, त्यो चाहिँ जुन पञ्चशील भनेर हामी भन्छौँ हो, त्यो पञ्चशीलको कुरा निर्देश गरे हाम्रो समाजका लागि होइन। त्यस्तै यता हामीले हेऱ्यौँ भनेदेखि यो चाहिँ योग दर्शनमा पतञ्जलीले निर्देश गरेको ढाँचा पनि त्यही देखिन्छ। त्यो हिसाबले यमभित्र पर्ने जतिलाई चाहिँ माला इन प्रोहिबिटा होइन, माला इन सेको रूपमा हेरिएको रहेछ हाम्रै समाजमा पनि भन्ने देखिन्छ भने अब त्योदेखि बाहेकका अरू जुन एक हिसाबले भन्नुहुन्छ भने पञ्चखत बाहेकका अरू अपराधहरू समाजको विकासक्रमसँगै परिभाषित हुँदै आए र त्यो कुन ढङ्गले भयो त भन्दा त्यो चाहिँ राजनीतिक ढङ्गले परिभाषित हुन्छ। फौजदारी कानुनको एउटा विशेषतै के हो भन्नु होला भने यसका पाँचवटा निर्मात्री तत्त्व, चारवटा निर्मात्री तत्त्वहरू मध्येमा एउटा चाहिँ राजनीति नै हो, जसलाई हामीले वैधानिकता पनि भन्ने गर्छौँ। तर त्यो जस्तो कानुन बनाएर आउने भने पनि त समाजका प्रतिनिधिले बनाएको कानुन भएपछि त त्यहाँ त राजनीति नै हो हुने, त्यो कारणले राजनीतिले बनाउँछ। र अब अपराधका दुईटा अर्का आयामहरू छन्। एउटा के हो भने गरेर गरेर गरिएको अपराध, अर्को निष्क्रिय बसेर गरेको अपराध। त्यसलाई हामीले के भन्छौँ भने चाहिँ एक्ट भन्छौँ एउटालाई, अर्कोलाई ओमिसन भन्छौँ होइन। त्यो एक्ट भनेको चाहिँ गरेर कार्य भयो त्यो होइन।
आफै प्रत्यक्ष
अर्को ओमिसन भनेको चाहिँ अकार्य भयो। अब अकार्यबाट हुने मौनता त्यो होइन, अकार्य भनेको गर्नुपर्ने भनेको नगरेर पनि हुन्छ नि त।
मौनता दर्शन।
त्यस्तो चाहिँ अब हाम्रो विधायिका, कार्यपालिका, न्यायपालिका सबैतिरबाट भएको छ। जस्तो म उदाहरणको लागि भन्ने हो भने भ्रष्टाचारको कुरा, एकजना सभासदले एक महिनामा कति भत्तो लिनुहुन्छ भन्दाखेरि उहाँले मलाई लाग्छ 70,000 जति लिनुहुन्छ होइन। हामीले विश्वविद्यालयमा गएर पढाउँदाखेरि पाउने तलब कति हुन्छ? 50-55 हजार रुपियाँ होला होइन, विश्वविद्यालयको एउटा शिक्षक। उसले कति पढाउँछ त भन्दाखेरि उसले पढाउने एक महिनाभरि पढाउँदाखेरिको जुन समय उसले दिएको छ, सेवा गरे हो नि त त्यो, त्यति नै सेवा हाम्रो विधायकहरूले कुन चाहिँ कानुन बनाउँदाखेरि गर्नुहुन्छ र भन्दा गर्नुहुन्न। त्यसो हुनाले उहाँहरूको जुन अकार्यबाट काम नगरेर उहाँहरूले गरेको त्यो अपराधै छ। त्यो हिसाबले के हुने भयो भन्नु होला भने राजनीतिक रूपले सबै ठाउँमा सबै अवस्थामा अपराध हुन्छ। शक्तिमा बसेकोले पनि गर्छ, त्यो शक्तिमा बसेकोले पनि अपराध गर्ने भएका कारणले गर्दा राज्यका अङ्गहरू विस्तार गर्नु पर्यो, होइन भने त कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका छँदै थियो, अख्तियार किन चाहिएको थियो र होइन? अख्तियार किन बनाइयो त भन्दा कार्यपालिकाभित्रैको मान्छेले गर्ने अपराधलाई चाहिँ हेर्नका निमित्त कार्यपालिका आफै चाहिँ सक्षम हुँदैन। त्यस कारणले यसको चाहिँ अनुसन्धान गर्ने चाहिँ अर्को बनाउनु। तर अब समस्या कहाँ रह्यो त भन्दा हामीले त्यो जम्मै के का आधारमा भने दुईटा आधारमा बनाउँदै ल्यायौँ अहिलेसम्म। हाम्रो विश्वास प्रणालीले निर्देश गरेको एउटा ढाँचा छँदैछ, अर्को अन्तर्राष्ट्रिय रूपमा हामीमा आएको प्रभाव स्वरूप हामीले के भन्यौँ त्यसलाई भने हामी विधिको शासन अनुसार चल्छौँ, कानुनको कानुन अनुसार चल्छौँ एउटा, र सबै कुरा कानुन बमोजिम गर्छौँ भन्यौँ।
भन्यौँ विधिको शासन
र त्यो सङ्कल्प हामीले कहाँ बोल्यौँ भन्दाखेरि अहिलेको संविधान भनौँ न, यो अहिलेको संविधानको एकै नम्बरमा बोल्यौँ, यो मूल कानुन हो, यसलाई मान्नु पालन गर्नु सबैको कर्तव्य हुन्छ भन्यौँ।
त सबै संविधानहरूमा त्यसरी नै बोलिएको छ, विगतका संविधानहरूमा पनि बोलिएको
त्यसरी नै लेख्यौँ, बोलिँदै आयो है। तर अब के भयो त, त्यसै अनुसार चल्ने हो भनेदेखि त मेरो भूमिका के हो भन्ने चिज त त्यहाँ त्यो भनौँ न, अब हिजो र अहिलेमा म कुनै अन्तरै देख्दिनँ। त्यो शक्तिको आडमा गरिने अपराधहरूको सन्दर्भमा हिजो के थियो, दरबारमा अधिराज कुमारहरूलाई चाहिँ उनीहरू अपराध गर्छन् भनेर चाहिँ भनिन्थ्यो होइन।
भनिन्थ्यो तर उनीहरूलाई कारवाही भएको खासै देखिँदैन थियो।
अब उनीहरूलाई कारवाही हुँदैन थियो होइन।
भलै एकजनालाई श्री 5बाट हटाइएको त्यो छ।
त्यो अब कम्तीमा पनि त्यति हिजो छ भने अहिले के भयो भन्दाखेरि अहिले पनि पदमा पुगेका बेलामा पदमा हुनेहरूले नै गर्नु हुँदो रहेछ अपराध भन्ने चिज त।
म यहाँसँग यसैमा जोडेर विषय उठान गरेँ। यहाँ एउटा अपराध शास्त्री जस्तो यहाँले भन्नुभयो, अपराध शक्तिमा रहेर भएको हो वा उसको सामाजिक हैसियत के हो, कुन प्रकृतिको अपराध हो, तीनवटा विषय यहाँले भन्नुभयो।
हजुर, हो हो हो,
अब यहाँ मैले जोडेँ, देशको प्रथम नागरिक राष्ट्रपति, दोस्रो उपराष्ट्रपति, त्यसपछिका प्रधानमन्त्री, सभामुख, यसरी कल्पना गरिन्छ नि, प्रधान न्यायाधीश, एउटा विशिष्ट सम्माननीय भन्छ नि।
हजुर हजुर हजुर
पूर्व उपराष्ट्रपति उनका तीनवटा पाटा यहाँ देखिन्छ। एक, उनी नन्दबहादुर पुन, उनी लडाकु, नेकपा माओवादी केन्द्रको सिनियर मस्ट लिडर।
हो,
एक, यो परिवर्तनमा गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्छ नि, यो ल्याउनमा उनी प्रमुख एउटा कमान्डर।
हजुर हजुर
दोस्रो, उनी उपराष्ट्रपति भए, तर उनका दुई छोरा दिपेश पुन, जितेन्द्र पुन, दुवैको संलग्नता त्यहाँ देखिन्छ। मतलब प्रमाणले देखाउँछ, प्रहरीले एकजनालाई पक्राउ गरेको छ, अर्को एक चिनिया नागरिकसँग सुनको लेनदेन गर्दा त्यो कागज, कबुलियतनामा कागज गर्दै गरेको त्यो भिडियो बाहिर आएको, सार्वजनिक भएको छ।
हजुर हजुर
दोस्रो, उनको सल्लाहकार
हजुर
1 अर्बभन्दा बढी बिगो दाबीसहित उनी हिरासतमा छन्, उनलाई त्यति दाबी गरिएको छ, उनी अहिले पक्राउ छन्।
हजुर
ती पूर्व उपराष्ट्रपति सरकारी सुविधामा छन्, उनलाई सुरक्षा प्रदान गरेको छ, राज्यले रकम दिएको छ, उनी बोल्दैनन्।
हजुर।
उनी सत्तारूढ दल अहिले जसले यो देशको राज्य सञ्चालन गरिरहेको छ त्यो पार्टीको नेता पनि हुन्, उनका सन्ततिहरू पनि सामेल छन्। प्रधानमन्त्री अब नेतृत्व गरिरहनु भएको छ, उहाँको मौनता छ। अब यसलाई कसरी हेर्ने र यो अपराध र राजनीतिको नेक्सस यो कसरी जोडिएको, के कारणले, अब यसलाई कसरी, यसको फ्याक्ट फाइन्डिङमा जाँदा कसरी उ गर्ने सुनौ त,
जस्तो मैले देख्दाखेरि दुईटा कुरा यसमा हामीले विचार गर्नुपर्छ। एउटा चाहिँ के हो भन्दाखेरि पहिलो चिज हामीले 52 सालमा जब चाहिँ जनविद्रोह, जनयुद्ध जे नाम दिएर भए पनि विद्रोह जुन
जे नाम दिनुहोस्, अथवा विद्रोह गरे, जे विद्रोह गरे, सिस्टम व्यवस्था फाले, सर
सशस्त्र विद्रोह जुन भयो त्यतिखेर के भयो भन्दाखेरि त्यो सशस्त्र विद्रोह पूर्णत के भने सैनिक आचरणभित्र रहेर गर्ने प्रकृतिको भएन। त्यो त्यसमा चाहिँ के भयो भन्दाखेरि सबै अपराधहरू, सबै प्रकृतिका अपराधहरू, अघि मैले भने जुन पञ्चखतहरू, त्यो पञ्चखतहरूको सबै चिज चाहिँ के भने युद्धको साधनको रूपमा प्रयोग गरेर उहाँहरू आउनुभएको। त्यस कारणले नन्दबहादुर पुनले आपराधिक दृष्टिकोण राख्नु त्यो स्वयंमा के हो भने उहाँको त राजनीतिक दर्शनसँग, उहाँको राजनीतिक विचारसँग, उहाँको राजनीतिक रणनीतिसँगै के छ भन्दाखेरि अपराध त साधनको रूपमा छ। त्यसकारणले माओवादी हिजोको पृष्ठभूमिका मान्छेहरूमा रहेको समस्या नै कहाँनिर हो भन्नु होला भने अपराध र राजनीतिलाई उहाँहरूले नै छुट्याउनु भएन। अब उहाँहरूले त छुट्याउनु भएन, एमाले काङ्ग्रेसले त छुट्याइदिया भए हुन्थ्यो नि त, यी त इमान्दार थिए भने समस्या के हो भन्दाखेरि यी एमाले र काङ्ग्रेस पनि देश र जनताप्रति इमान्दार भएर प्रस्तुत हुने गरेका नभएको हुनाले यिनले पनि विज्ञानको सहारा लिएर अगाडि बढेनन्। खालि के भने आफ्नो विश्वास प्रणाली वा अब आफ्नो मताग्रहका आधारमा होइन। किनभने भनौँ न पुँजीवाद, समाजवाद, साम्यवाद भन्ने जुन ढाँचाको कुरा छ, यो त के हो भन्दाखेरि यसलाई त विज्ञानले त सपोर्ट गर्ने अवस्था बन्दैन नि त। यो त के भने मान्छेको सोचले उत्पादन गरेको चिज हो होइन। कार्ल मार्क्सले एउटा सोचे होला, लेनिनले अर्को सोचे होला, माओ सेतुङको सोच अर्को थियो होला। त्यो सोचलाई उनीहरूले मूर्त बनाउनका निमित्त यो तरिकाले गइयो भने हुन्छ भने हामीले त त्यही आयात गरेर अगाडि गयौँ। हाम्रो त यो मौलिक सोच चिन्तन केही पनि होइन। त्यस कारणले हामीलाई के सजिलो छ भन्नु होला भने त्यो अर्काको चिज साधनको रूपमा प्रयोग गर्न सजिलो छ। त्यस कारणले जब जन्म नै जुम्लिया छ यो राजनीति र अपराधको, अहिलेको सत्तामा बस्नेहरूले गर्ने जुन सत्ताको आडमा गर्ने अपराध
राजनीति र अपराध जुम्ल्याको जन्म भयो,
जन्म भयो र त्यसलाई यो जुन 52 साल पछाडि 62-63 सम्मको घटनावलीमा के भयो भन्दाखेरि सबै हाम्रो चाहिँ राजनीतिक शक्ति भनेको हामी नेपाली जनता सबैले साथै दिएर आयौँ।
सँगै
किनभने हामीले कोही काङ्ग्रेस हौँला, हामी कोही एमाले हौँला, कोही अब राष्ट्रपा हौँला, जो भए पनि त अहिले हामीले यही प्रणालीलाई साथ दिएका छौँ नि त, भोट हालिदिएका छ हामीले होइन। त्यो कारणले अब के भयो, सबै ठाउँमा राजनीतिक बिउहरू पुगे। अख्तियार दुरुपयोग अनुसन्धान आयोग पनि त राजनीतिक बिउ नै पुगेर त्यहाँ बस्यो, त्यसले काम गर्न सक्ने अवस्था भएन। किनभने त्यो आफै किन काम गर्न सके,
किन त्यसले किन काम गर्न सकेन? संवैधानिक परिषदबाट नियुक्त भएको एउटा संवैधानिक अङ्ग राज्यका तीन प्रमुख अङ्गहरूमध्ये कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, शक्ति पृथकीकरणको हामी सिद्धान्तको कुरा गर्छौँ। अनि त्यो जो संवैधानिक अङ्ग छ, राज्य सञ्चालनको एउटा विधिसँग सम्बन्धित विषय, त्यसले किन काम गर्न सकेन? संवैधानिक अङ्गले चाहिँ निकाय, संवैधानिक निकायले
त्यसले काम गर्न नसके, त्यसले काम गर्न नसकेको सन्दर्भको दोष चाहिँ मैले देख्दाखेरि संविधान र हाम्रो न्यायिक राजनीति, यसलाई यसरी भन्दा राम्रो हुन्छ। किनभने न्यायपालिकाले अहिले न्याय गरिरहेको छ कि न्यायिक राजनीति गरिरहेको छ भन्ने चिज हामीले हेर्नु जरुरी छ। अब के गरिदियो भन्दाखेरि न्यायपालिकाले पनि छनौट गरेर जुन चाहिँ फौजदारी न्यायको अथवा न्याय प्रणालीकै एउटा सिद्धान्त विपरीत, प्राकृतिक न्यायको सिद्धान्त विपरीत समान ढङ्गले चाहिँ व्यवहार गर्छु भन्नुपर्नेमा छानी छानी मुद्दा लिएर निर्णयहरू दिने। म तपाईँलाई दुई तिनटै उदाहरण भनिदिन्छु।
जस्तै जस्तै
जस्तो एउटा हाम्रो चाहिँ संवैधानिक इजलासले कोशी प्रदेशको सन्दर्भमा अब अहिले पनि त्यही संवैधानिक इजलासले हेर्नुपर्ने अघिल्लो निर्वाचनका मुद्दाहरू पनि बाँकी नै छन्। तर त्यो कोशी प्रदेशमा जुन मुख्यमन्त्रीको विषयलाई लिएर चाहिँ समस्या सिर्जना भयो है, संसदको त्यहाँको प्रदेश सभाको विषयमा समस्या आयो, त्यो समस्याको विषयमा उसले तोकेर छानेर ठक्रकै यति दिनभित्र भनेर ठक्कै त्यो पनि के भयो भन्नु होला भने त्यो संविधान त यहाँले हेर्न सक्नुहुन्छ, संविधान त त्यो मुख्यमन्त्रीको निर्वाचनसँग सम्बन्धित अथवा संसदको प्रदेश सभाको प्रमुखसँग सम्बन्धित प्रश्न भनेको के हो भन्दाखेरि निर्वाचनसँग सम्बन्धित चिज हो। त्यसको अधिकार क्षेत्र संविधानले नै के भन्छ भन्दाखेरि संवैधानिक इजलासले हेर्नुपर्छ भन्छ। त्यो उहाँहरूले सहमतिमा, पक्षहरूको सहमतिमा सारेर यतापट्टि अर्को बेन्चले हेरेर निर्णय दियो। त्यो भनेको त एकदम ठुलो न्यायिक राजनीति हो नि त। त्यस्तै अर्को म तपाईँलाई भन्छु, के अरे राजनीतिसँग अपराध कसरी जोडिन्छ भन्ने सन्दर्भमा रिगलको मुद्दामा जेल जाऊ भनेर पठाइयो, रेशमको मुद्दामा नि त कुरो त उही हो, विषयवस्तु त त्यही हो, त्यही जोडिएको छ, तर रिगललाई त अदालतले भन्न सक्ने अवस्था बनेको छैन। रविकै अहिलेको गृहमन्त्री रविकै चाहिँ त्यो नागरिकता सम्बन्धी प्रश्नमा अदालतले त्यो इन्भ्यालिड भयो, यो तिमीले इन्भ्यालिड भइसकेपछि यसको प्रक्रिया यो हुने हो भनेर कि नागरिकलाई तिमी चाहिँ यो कानुनी प्रक्रियामा जाऊ, तिमीले अवलम्बन गर्नुपर्ने, तिम्रो सक्रियतामा लानुपर्ने कानुनी कारबाही गर भन्नु पर्थ्यो, कि त राज्यलाई के भन्नु पर्थ्यो भने होइन यो मान्छेले गलत गरेको छ, त्यस कारणले उसले गलत गरेको चिज होइन, उसले गरेको कुरा कानुन विपरीत छ भनेदेखि तिमीले उसलाई चाहिँ नियमन गर्ने हो, नियमन गर्ने हो कि नियन्त्रण गर्ने हो होइन। अब देवानी कानुनको प्रकृतिको हिसाबको हो भने नियमन गर्दा पुग्ने भयो, देवानी गल्ती छ भने। फौजदारी गल्ती गरेको छ भने त नियन्त्रणको ढाँचामा लगेर मुद्दा अनुसन्धान गर्ने लगायतको कामहरू गर्नु पर्यो। यो काम नभएको कारणले गर्दा मैले देखेको चाहिँ अहिले शक्तिमा बसेका मान्छेहरूले गरेको हाम्रो सामाजिक विश्वास प्रणाली के छ, शक्तिमा बसेको मान्छेले गरेकोलाई अपराध मान्ने नै छैन, त्यसकारण जनदबावै आउँदैन। हेर्नु, रविलाई पनि थुन भन्ने एकजना मान्छे हुन्छ, दुईजना मान्छे हुन्छ, नन्दबहादुर पुनलाई पनि कारवाहीको दायरामा ल्याऊ भन्ने मान्छे एकजना दुईजना मात्रै हुन्छ होइन। सबैले के गर्छन् भन्दा अनि त्यस पछाडि पहिलो माओवादीतिर, जस्तो भनौँ न आफ्नो पार्टीको हिसाबले माओवादीतिर, त्यस पछाडि भएन भने वामपन्थी, अर्को हाम्रो त्यहाँ चाहिँ छ के होइन, लेयर छ।
लेयर छ,
त्यो अब कुन लेयरबाट उसलाई हेर्ने हो त भन्दा होइन, वामपन्थी हो त्यसले गरेको अपराधलाई सहनुपर्छ, क्षम्य छ, होइन डेमोक्रेट हो त्यसले गरेको अपराधलाई क्षम्य मान्नुपर्छ होइन।
क्षम्य काङ्ग्रेसवाला त्यो भने।
त्यो कुरा त अदालतसम्म पुगेको छ नि त, त्यो तपाईँले देखिरहनु भएको छ त। धरौटीमा छुट्ने सन्दर्भमा उही राजनीतिक निर्णय गर्ने गृहमन्त्री, एउटा गृहमन्त्री वामपन्थी भएको कारणले गर्दाखेरि उसलाई थुनामै राखेर पूर्वपक्ष गर्ने भन्ने कुरा उच्च अदालतले बोल्यो। अर्को सँगैमा चाहिँ अर्को डेमोक्रेटलाई चाहिँ होइन यसलाई चाहिँ छाडिदिनुपर्छ भन्यो। त्यो के हो भन्दा विशुद्ध राजनीति हो, न्यायिक राजनीति।
त्यो न्यायालयमा के कारणले त्यो न्याय सेवाबाट प्रवेश गर्ने एक खाले त्यो हुँदै हुँदै न्यायाधीश हुने एउटा प्रक्रिया छ।
हजुर,
अर्को न्याय परिषद मार्फत अर्को ढङ्गले जान्छ, अर्थात् छनौटमा न्यायाधीश हुने चलन छ। त्यो कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका अर्थात् कार्यपालिका सरकार, प्रधानमन्त्रीले त्यसको लिड गर्छ, व्यवस्थापिका सभामुखले लिड गर्छ, न्यायपालिका प्रधान न्यायाधीशले लिड गर्छ। त न्यायपालिकामा मूलत यस्तो समस्या आउनुको पछाडि राजनीतिक आग्रह पूर्वाग्रहवश मुद्दा जसरी छिनोफानो हुने गर्छ, यो मूलत न्यायालयमा यो के कारणले यस्तो समस्या आयो, रोग किन पस्यो?
अब जस्तो भन्नुभयो यहाँले अघि न्याय परिषदको कुरा, न्याय परिषद आफै के छ अहिले भन्दाखेरि त्यो राजनीतिक चाहिँ अखडा छ होइन।
अखडा
त्यहाँ नेपाल बारले पठाएको प्रतिनिधि एउटा हुन्छ, अब प्रधानमन्त्रीको त सोझै उहाँकै सिफारिसमा आउँछ।
बार कहाँबाट आउँछन्? बारका चाहिँ कसरी
बार होइन, बार त सबै दलबाट आउँछन्, दलका कार्य एकदम पार्टीको हेडक्वार्टरले अब थुप्रै छन् सङ्गठनहरू, डिएलए, पिपिएलए, के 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 त्यो जम्मैको त म जान्दिनँ होइन।
हेडक्वार्टर, पार्टीको हेडक्वार्टरले आदेश दिन्छ अनि उनीहरू ती पार्टीका कारिन्दा, त्यो नजानेकै राम्रो हो त, बुझ्ने तर संलग्न नभएको राम्रो भने जान्नुपर्छ।
ती मार्फत आउने भयो बारले पठाउने पनि। अब मन्त्री, कानुन मन्त्री हुन्छ, यसै राजनीतिक हुने नै भइहाल्यो होइन। अब रह्यो चाहिँ प्रधान न्यायाधीश र चाहिँ वरिष्ठतम न्यायाधीश त्यहाँ हुने अर्को होइन। अब पाँचजना त्यही नै हो न्याय परिषद भनिया। अब अदालतले पनि के गर्ने भयो त, त्यो न्याय परिषदका दुईजना न्यायाधीशले पनि के हेर्ने भयो त भन्दाखेरि होइन, राजनीतिक शक्ति सन्तुलनको विषयवस्तु त हेर्नु पर्यो। त्यसकारण वकिलबाट पनि एक दुईजना त यसो लिइदिनु पर्यो, किनभने पार्टीका लागि लिइदिया त्यो वकिललाई ल्यायो होइन, फेरि वकिल काबिल भएर यिनीहरू योग्य छन्, अदालतमा यिनीहरूले राम्रो न्याय सम्पादन गर्छन् भनेर छान्ने होइन। पार्टीहरू रिसाउँछन्, पार्टीलाई त रिझाउनु पर्यो। त्यो रिझाउने प्रयोजनको निमित्त वकिलबाट पनि न्यायाधीश बनाउने उच्च र सर्वोच्चमा भन्ने चिज चाहिँ अब यो त करिब करिब 46 साल पछाडि नै यो हामीले त्यो दिशामा लग्यौँ।
सुरु भयो, झन् बढ्दै गयो, बढ्दै गयो। सर, यो न्याय सेवाबाट प्रवेश गरेकाहरू यस सवालमा मौनता किन चाहन्छन्?
हजुर
एक। नम्बर दुई, बुद्धिजीवी भन्छ नि, पढे लेखेको मान्छे, बुद्धिले जीविकोपार्जन गर्ने, कसैको दास हुँदैन भन्ने मान्यता राखिन्छ।
हजुर हजुर हजुर।
त्यो बुद्धिजीवीहरू, मैले एउटा छुचो भाषा प्रयोग गरेँ, यस्ता गुवाचहरूको पछि किन लाग्छ ल बताइदिनुहोस् त, जसको यसो शिक्षाको हिसाबले, पारिवारिक पृष्ठभूमिको हिसाबले हेर्ने हो भने राजनीतिक नेतृत्वमा पुगेका मानिसहरूको पृष्ठभूमि बडा खराब देखिन्छ। शिक्षा छैन, अपराधमा संलग्न छन्, पृष्ठभूमि सर्वत्र खराब छ, तथापि त्यसको अनुयायी त्यो पढे लेखेको मान्छे, प्राध्यापक, वकिल, पत्रकार, डाक्टर, इन्जिनियर, शिक्षक, नागरिक समाजका कथित राम्रा मानिस हुँ, म प्रतिष्ठित हुँ भन्ने ठान्ने मानिस किन पछि लाग्छ?
त्यसको पछाडि चाहिँ हामीले अब यो अपराध शास्त्रको सीमाभन्दा बाहिर जानुपर्छ। यो चाहिँ यो प्रश्न चाहिँ मैले देखेको हाम्रो जो समाजशास्त्रीहरू हुनुहुन्छ उहाँहरूले चिन्तन मनन गर्नुपर्ने चिज हो होइन। पहिलो कुरा त म के भन्छु भन्दा बुद्धिजीवी भनेर हामी अहिले जे भन्छौँ, म त शिक्षित भन्ने शब्द पनि प्रयोग गर्दिनँ, पठित भन्छु होइन।
पठित
किनभने मलाई मेरो आफ्नो व्यक्तिगत अनुभूति के छ भन्नु होला भने मेरो बुवा धेरै लेखपढ गरेको मान्छे होइन, तर म उहाँ शिक्षित हुनुहुँदो रहेछ भन्ने अहिले अनुभूति गर्दैछु। किनभने उहाँले त त्यो स्मरणमा, श्रुति परम्परामा हिजोका ती शास्त्रका तमाम कुरा त उहाँले स्मरण गरेर मलाई सुनाउनु भएको छ।
त्यो आधारमा म के भन्छु भन्नुलाई भने होइन, यो पठित र शिक्षित भन्ने चिज फरक हो रहेछ। शिक्षा चाहिँ पढेर मात्रै अथवा चाहिँ यो साक्षर भएर मात्रै आउने चिज होइन रहेछ। साक्षरताको पाटो अर्कै रहेछ। अक्षरमा लेख्यमा पढ्नु र चाहिँ श्रुतिबाट पढ्नु पनि पढ्नु दुइटै पढ्नु हो।
त यी पठित मात्रै भए, पठित भए त विद्वता झल्किएन, उनीहरूमा त्यो खालको ज्ञान झल्किएन, देखिएन।
यी पठित भए। पठित मान्छेको समस्या के हुन्छ भन्नु, पठित मान्छेको समस्या के हुन्छ भन्दाखेरि उसँग मौलिक, मेरो मौलिक सोच, मेरो मौलिक चिन्तन, मेरो मौलिक विश्लेषण भन्ने त्यो विवेक तत्त्व हुँदैन।
विवेक
त्यही कारणले हामी कहाँ समस्या भएको, यत्रा मान्छे किन मार्क्सका पछाडि लेनिनका पछाडि दगुर्या दगुरै छन् त, होइन, मुठी कसेर होइन भन्दाखेरि यो के हो भने उनीहरू पठित छन्। र यसलाई हामी मनोविज्ञानमा चाहिँ के भन्छौँ भने मनोविज्ञानमा चाहिँ यसलाई क्लासिकल कन्डिसनिङ भनेर भन्ने एउटा प्रयोग गरिएको छ। यो प्राकृतिक अनुकूलनको सिद्धान्त हो, होइन, अनुकूलनको सिद्धान्त।
प्राकृतिक अनुकूलनको सिद्धान्त अनुसार यी दौड्या दौड्या
दौड्या दौडै छन् किनभने यिनीहरूलाई त्यो स्वाभाविक छ। हामीले प्राकृतिक अनुकूलनको सिद्धान्त बमोजिम नै हाम्रो चाहिँ यो भनौँ न विकास हुने पनि हो, त्यो एकदम स्वाभाविक छ। तर पढाइमै लगेर यसलाई ज्ञान आर्जन गर्ने कुरामै, बुद्धि र विवेकको प्रयोग गर्ने कुरामै लगेर त्यो ढङ्गको त्यो ढाँचामा गइएपछि चाहिँ
त बुद्धि र विवेकको चाहिँ घैँटोमा चाहिँ त्यो बिर्को लाग्यो, त्यस कारणले यो यस्तो छ।
बिर्को लाग्यो। हो,
ठिक छ, यसको जवाफसँग मैले तपाईँलाई अन्यथा टार्ने। अब म फेरि विषयमै प्रवेश गर्छु। उपराष्ट्रपतिको, पूर्व उपराष्ट्रपतिको यो अवस्था। अब सवाल आउँछ, पूर्व सभामुख कृष्णबहादुर महरा, उनी र उनको छोरा पनि जोडिन्छन्।
हजुर हजुर।
त्यसपछि बुझिनमा आए अनुसार समाचारहरूमै आएको छ, यसैलाई आधार बनाएर मैले प्रश्न उठान गरेँ, प्रधानमन्त्रीका पारिवारिक मानिसको पनि संलग्नताको कुरा देखिन्छ। त्यति मात्रै छैन, प्रधानमन्त्री, यही प्रधानमन्त्री निरन्तरता दिइरहनु भएको छ, तेस्रो पटक उहाँ प्रधानमन्त्री हुनुभएको छ र 15 महिनामा तेस्रो पटक फेरि उहाँले अर्को अर्को ढङ्गले प्रारम्भ केपी ओलीसँग, त्यसपछि शेरबहादुरसँग, अब फेरि केपी ओलीसँग अर्थात् एमाले लगायतका यी स्वतन्त्र पार्टीहरूसँग। अब सवाल के रह्यो भने यसअघिको गृहमन्त्रीको हकमा जब यो फाइल खुल्यो, नयाँ अनुसन्धानको प्रक्रिया थालनी भयो, पूर्व उपप्रधान र गृहमन्त्री पनि यहाँ जोडिने स्थिति बन्छ होला सायद। अब त्यसपछि प्रधानमन्त्रीको विषय के हुने, त यसैका गृह सचिवको विषय के हुने, अनि सिआइबीका प्रमुख उनलाई सरुवा गरिएको छ, कैयौँ प्रहरी अधिकृतहरू अहिले सरुवा भएका छन्। किन सरुवा भयो भने उपयुक्त छानबिन गरेनन्, ढाँटे छलछाम गरे र जे प्रतिवेदन दिएको थियो त्यसअनुसार यिनीहरूको बेइमानी छ भन्ने अर्थ लाग्छ। र जसलाई सिआइबीको प्रमुख बनाएर ल्याइएको छ उनी आफै ठगीमा साउन मलाई 2 करोड मागेका थिए, यी आइजिपी हुन चाहन्थे भनिएको छ। चलाउने नामको एकजना व्यक्ति जो अमेरिकामा बसेर उनले यहाँ भिडियो रेकर्ड गराएर सबै छताछुल्ल पारेका छन्। प्रहरीहरू बार्गेनरको रूपमा काम गरेको अर्थात् ठगीमा संलग्न भएका कुराहरू आएको छ। यो समग्रमा भन्दा यो अब यसलाई चाहिँ कसरी हेर्ने? पूर्व सभामुख, माओवादी केन्द्रको नेता, कैयौँ काङ्ग्रेसका नेताहरूको विषय पनि म उठान गर्छु अरू, यो अहिले सत्तासँग जोडिएको शासन प्रशासनमा प्रत्यक्ष सरोकार राख्ने संलग्न भएका मानिसहरूको एकपछि अर्को यो नैतिक हिसाबले यो प्रश्न कसरी उठ्छ? अब के हुन्छ यो सुनौ त। एउटा अपराध शास्त्रीको नजरमा यो त सबै जोडिन्छ, राज्यका सम्पूर्ण संयन्त्रहरूको संलग्न देखिन्छ अपराधमा,
अब अपराध शास्त्र र फौजदारी, अन्तर्राष्ट्रिय फौजदारी कानुनका प्रतिमानहरू यसमा बडो स्पष्ट छन्। यसलाई सहज ढङ्गले समाधान गर्न नसकिने भन्ने होइन, तर समस्या कहाँनिर छ भन्दा हामी सबै नागरिक, नेपाली सबै नागरिकहरू भन्न त संविधानमा त हामी सार्वभौम छौँ भन्छौँ होला, तर हामीले साँच्चै म नेपाली हुँ, यो नेपाल बचाउने जिम्मा मेरो हो भनेर आत्मसात गरेका चाहिँ कति छौँ भन्ने कुरासँग जोडिएर आउँछ। अब हरेक कानुनको शासनको अभिप्राय के हो भन्दा दुईटा चिज हामीले हेर्नुपर्छ, एउटा मानवाधिकार कानुन होइन, अर्को चाहिँ अब हाम्रो राष्ट्रिय कानुन। यी दुईटा चिजले अपेक्षा गर्ने दुईटा चिज हुन्। त्यो के हो भने अपराध गर्छ भने पदमा बसेको होस् वा पदमा नबसेको होस्, पदमा रहँदा गरेको अपराध होस् वा पदमा नरहँदा गरेको अपराध होस्, अपराध अपराध नै हो, त्यसमा क्षम्य हुँदैन त्यो।
क्षम्य हुँदैन।
त्यसकारण त्यसलाई राज्यले अब यहाँ राज्य भनेको के त भन्दा हाम्रोमा त्यो राज्य भनेको को हो भन्दा अहिले प्रचण्डजीले म राज्य हुँ भन्नुहुन्छ, उहाँ त शासक हो नि त, म शासन गर्ने भएको हुनाले राज्य म हुँ भन्नुहुन्छ,
त उहाँको दायाँ बायाँ बस्ने सबै अपराधमा संलग्न देखिन्छ।
संलग्न छन्
अब उहाँको पारिवारिक मान्छे स्वयं उहाँमाथि प्रश्न उठ्यो, के हुन्छ अब?
त्यस हो। अब हो, मैले यहीँनिर प्रश्न पार्न खोजेको कुराको भने यदि नेपालमा राज्य छ भने नेपाली समाजको, नेपाली जनताको प्रतिनिधि गर्ने एउटा चाहिँ यो त के हो भने कार्यात्मक ढाँचा न हो राज्य भनेको त।
प्रचण्डको राजनीतिक भविष्य के हुन्छ योसँग जोडिएको कुरा?
यदि राज्य छ भने यसले के गर्नुपर्छ भन्दाखेरि उहाँहरूलाई अनुसन्धानको दायरामा ल्याउनुपर्छ। पहिलो चिज अनुसन्धानको दायरामा अनुसन्धान कसले गर्छ भन्दा अनुसन्धान त त्यही प्रहरीले गर्छ, फेरि पनि त्यही प्रहरीले गर्छ, गृहमन्त्रीको निर्देशनमा गर्छ भन्दा होइन। अपराध अनुसन्धान प्रहरीले गृहमन्त्रीको निर्देशनमा गर्ने होइन। अब कानुनले के भन्छ भन्दा कानुन छ नि त, फौजदारी अपराध को अनुसन्धान कसरी गरिन्छ भन्ने सन्दर्भमा त हामीसँग अपराध संहिता छ, मुलुकी अपराध संहिता छ, मुलुकी फौजदारी कार्यविधि संहिता छ, थुप्रै अन्य नियमावलीहरू बनेका छन्, अनुसन्धानको विधि छ, हामीसँग विज्ञान छ। त्यसको सबैभन्दा मूल कुरो अनुसन्धान। अनुसन्धान गर्ने भन्ने कुरा त के हो भन्दाखेरि अब त्यसलाई अङ्ग्रेजीमा भनौँ भने अलि बढी बुझिन्छ, रिसर्च हो नि त। रिसर्च भनेको त के हो भने एकदम पाइ पाइ त्यसका चाहिँ भौतिक प्रमाणहरूको खोजी तलासी गर्नु पर्यो नि त हो।
रौँ चिरा सब त्यसरी खेलाउनु पर्यो।
अब समस्या हाम्रो के छ भन्दा हामीले प्रहरी कस्तो बनाएका छौँ, हिजोदेखि विकास भएको प्रहरी भन्नु होला भने हिजो पञ्चायतकालमा 12 साल पछाडि त अब 17 सालमा त पञ्चायत आइहाल्यो, 12 सालमा न हो नेपालको प्रहरी गठन भएको। त्यो प्रहरी गठन हुँदाखेरि के हो भन्दाखेरि अलिकति अलिक बलियो बाङ्गो अलिक झगडा गर्ने खालको मान्छेलाई यहाँ ल्याएर चोरलाई तालाचाबी जिम्मा लगाउने गरी प्रहरीको नियुक्ति त यो ढङ्गले भएको छ। हेर्नुहोस्, आइजिपीका वरतिर परतिरका गाउँका गोठाला खेताला कति रिटायर्ड अहिले पनि भेटिन्छन् होला होइन। त्यो के भने तिनै मुङ्रे मान्छेहरू ल्याइएको जुन अहिले माओवादीमा 52 साल पछाडि माओवादीमा लगाउँदाखेरि पनि त्यही ढङ्गले उनीहरूलाई लगाइयो। त्यसकारणले उनीहरूले आफूलाई राजनीतिक शक्तिको रूपमा हेर्ने भएको कारणले उनीहरूले पनि के ठान्ने भयो भन्दा अहिले हामी शासक हौँ भन्ने ठान्ने भयो। तर राज्य छ भने त राज्यको त्यो अधिकारीले त पुरै अधिकार प्रयोग गर्छ, अनुसन्धान गर्ने अधिकारीले त। मसँग त्यो संविधानको पनि अधिकार छ, मसँग कानुनको पनि अधिकार छ, किनभने म कर्तव्य पालक हुँ मानव अधिकार कानुन अनुसार
उसलाई अपराध संहिताले निर्देश गर्छ।
गर्छ।
यहाँले एउटा महत्त्वपूर्ण कुरा भन्नुभयो, यसको अलि स्पष्ट पारिदिनुहोस्। गृहमन्त्रीको निर्देशनमा काम गर्ने होइन, अपराध संहिता छ, ऐनहरू छ, त्यसको निर्देशमा राज्य भनेको त्यो हो, मन्त्री होइन, प्रधानमन्त्री होइन, अथवा निर्देशन दिएर गर्ने होइन। जुन भन्नुभयो, रवि लामिछाने त भर्खर गृहमन्त्री भए, यसैका गृहमन्त्री अर्कै थिए, प्रधानमन्त्री उनै थिए, गृहमन्त्री यसैका जो थिए उनी परराष्ट्रमा गए, अनि आइजिपी पनि त्यही छन्।
हजुर हजुर हजुर
त्यो जो पहिलेको गृह सचिव थिए ती सचिवबाट सरुवा, त्यहाँबाट सरुवा त भए उनी सचिवै छन्। त अब सवाल के रह्यो भने त्यो आइजिपी कसरी रहन सक्छ, त्यो पुरानो गृहमन्त्री कसरी कारबाहीमा पर्दैन, त्यो पुरानो प्रधानमन्त्री कसरी कारबाहीमा पर्दैन, काम एक्ट भएको देखिएन नि त। अनि प्रहरी उप यो जीवन चलाउने भन्ने मानिस जसले के भन्छ, ऊ दाबी गरिरहेको छ, भिडियो आएको छ, यो जो मानिस अहिले सिआइबीको प्रमुख भएर गयो श्याम ग्यावाली, यसले त मसँग 2 करोड रुपियाँ मागेको थियो, किनभने ऊ आइजिपी हुन चाहन्थ्यो, बार्गेनर हो भन्छ, ऊ दाबी गरिरहेको छ।
हजुर।
अनि अरू पनि त्यहाँ डिएसपी एसपीहरू यिनीहरू 50-60 लाख मागेका थिए भन्छ, यो दाबी गरिरहेछ। अब यो कहाँ अपराधको कतातिर सोझ्यो, कहाँ गयो अब यो?
अब कानुनले के प्रश्न गर्छ भन्नु होला भने त्यो अहिले जुन प्रहरीले बनाएको जुन संयन्त्र छ माथिल्लो, अलिक ठुलो खालको मुद्दा मामिला हेर्ने गरेको भनेर बनाइएको छ, त्यो जसमा योभन्दा अगाडि किरणले उहाँ प्रमुख हुनुहुन्थ्यो, त्यो निकाय आफै के छ भन्नु होला भने त्यो पनि कानुनको उल्लङ्घन गरेर क्रियाशील हुने संस्थाको रूपमा रहेको छ।
बज्राचार्य
त्यहाँनिर पनि राजनीति छ। फेरि म तपाईँलाई त्यसको दुईटा उदाहरण दिन्छु।
जस्तै
वैदेशिक रोजगार ऐन अन्तर्गतको ठगीको चिजलाई त्यो संस्थापनाले के गर्छ भन्दाखेरि यता वैदेशिक रोजगार विभागमा कारबाही हुने, त्यसको चाहिँ त्यसको छुट्टै त्यो कानुनले निर्देश गरेको ती चिजहरूलाई खोसेर उसले दुईटा मुद्दा बनाएर फोरेर अभियोजन गर्छ अहिले पनि, किनभने आफ्नो क्षेत्राधिकारमा ल्याउन र आफूले गरेको देखाउनका लागि। यो चाहिँ साधारण मान्छेबाट हुने भयो नि त, शक्तिको होइन, सामान्य तरिकाले गरेको अपराध हुने भयो। त्यस कारणले मानव बेचबिखन र ठगीमा मुद्दा चलाएर तपाईँ चाङ जिल्ला अदालतमा गएर हेर्नुभयो काठमाडौँमा भने चाङ मुद्दा भेट्नुहुन्छ त्यस्तो, जुन चाहिँ के हो भन्दा शक्तिको दुरुपयोग हो, उसलाई त्यो अधिकारै दिएको छैन होइन। अब अहिले त्यो निकायलाई कानुनले जति अधिकार दिएको छ अनुसन्धान गर्ने विषयवस्तुको बारेमा होइन, कानुनले त दिन पर्यो, कानुनले दिएको अधिकार क्षेत्रभित्र छ भने त्यसैले गृहमन्त्री रहेका मान्छेको विषयवस्तुमा अनुसन्धान गर्न चाहिँ पायो, अनुसन्धान गरेर लिएर जान पायो। अब एउटा समस्या कहाँनिर छ भन्नु होला भने हाम्रो चाहिँ त्यो संविधान बनाउँदै अपराधीहरूले त मैले अघि भने नि राजनीति र अपराध जोडिएको कारणले गर्दा कहाँ लगेर त्यो अपराध छल्ने भन्ने पनि हुन्छ क्या। हामी चाहिँ यो के भने अपूर्ण अपराधको सन्दर्भमा चाहिँ योजना बनाएर गरिने अपराधको पाटो एउटा हुन्छ, हो त्यो यो सङ्गठित अपराधको ढाँचाकै हो यो। त्यस कारणले उहाँहरूले के गर्नुभयो भन्दाखेरि महान्यायाधिवक्ता भन्ने चाहिँ प्रधानमन्त्रीको वकिल बनाउनु हो। संसारमा यो सबै मुलुकहरूमा यो चलन छैन। महाअभियोक्ता भन्ने हुन्छ, ऊ चाहिँ व्यावसायिक हुन्छ के, अपराधशास्त्र पढेको हुन्छ त्यो मान्छे होइन, त्यसले चाहिँ फौजदारी कानुन जानेको हुन्छ र त्यसले अनुसन्धान विधि पद्धति सबै थोक गरेको मान्छे हुन्छ त्यो। र त्यसले निर्देशन के गर्छ त भन्दाखेरि यहाँनिर चाहिँ अनुसन्धान तपाईँको कमजोर भयो है, तपाईँले यो अलिकति हेर्नुहोस् भनेर अपराध अनुसन्धान गर्नेलाई निर्देशन गर्न सक्छ कानुनी पाटोपट्टिबाट भन्ने मानिने होइन। अब हाम्रोमा त्यो समस्या छ। के छ भन्दाखेरि प्रधानमन्त्रीले नियुक्त गरेको महान्यायाधिवक्ता हुनुहुन्छ, उहाँको अनुकूल हुनुहुन्छ, उहाँले प्रधानमन्त्रीको विरुद्धमा प्रधानमन्त्रीले अपराध गर्नुभयो होला भनेर सोच्न मिल्दै मिल्दैन, सोच्नै मिल्दैन नि त उहाँले त, किनभने उहाँ त माउ हो, उहाँको जागिरको माउ त प्रधानमन्त्री हो।
आफ्नो अनुकूलको आफ्नो कार्यकर्ता।
त्यो कारणले हाम्रोमा त्यहाँनिर एउटा अप्ठ्यारो चाहिँ अहिले पनि कानुन त नै अप्ठ्यारो देखिन्छ, किनभने त्यो निर्धक्कसँगले उसले काम गर्न सक्ने अवस्था बन्दैन। प्रहरीले पनि अनुसन्धान गरेको चिज लिएर जाने भने त सरकारी वकिल मार्फतै हो। त्यो सरकारी वकिलले त्यसलाई लिने ग्रहण गर्ने बनाउनको निमित्त गर्नुपर्ने अनुसन्धानको पद्धति प्रहरीले पुरा गर्न नसक्ने गरेको अवस्था चाहिँ हामीसँग छ। त्यहाँ पनि
त यसको अर्थ स्वतन्त्र प्रकृतिको हामीका निकायहरू नै भएन, त्यो सबै जकडिएको छ।
भएन।
अपराधजन्य गतिविधिमा सामेल मानिसहरूको पहुँच रहन्छ, त्यसकारण उसले स्वतन्त्र ढङ्गले काम गर्न सक्दैन, त्रासका कारण, सरुवा बढुवा अथवा अरू अरू कारणले, कैयौँ कारणले होइन त।
हजुर हजुर।
यो के कस्तो खालको राज्य संयन्त्र, कस्तो राज्य सञ्चालन हामी गरिरहेछौँ, कुन खालको कल्पना गरिएको, के भयो त यो राज्य सञ्चालन?
अब होइन, त्यसको कारण त्यसको समस्या चाहिँ कहाँनिर हो भन्दा 62-63 को आन्दोलन पछाडि जुन हामी एउटा राजनीतिक सहमति भनेर, राजनीतिक सहमति कसले गर्यो भन्दा जीवराम भण्डारी र रविन्द्र भट्टराई त त्यसमा सहभागी छैनन् नि त, उनका विचार दृष्टिकोणहरू राखिया छैनन् होइन।
छैन।
यहाँ सञ्चार माध्यमको अनुभवी व्यक्ति हुनुहुन्छ, यहाँसँग त्यसको विज्ञता छ, मसँग अर्को विज्ञता थियो होला। यस्ता मान्छे त सयौँ छौँ नि त हामी, तर हामीसँग त नेपालको संविधान बनाउँदा हामीले भनेको चिज को केही चिज त्यहाँ पुगेको छ त भन्दा छैन। हेर्नुहोस् होइन, मेरो जिल्लाको भएको नाताले त्यतिखेरको सभामुखसँग मेरो चाहिँ के अरे संविधान सभाको अध्यक्षसँग घनिष्ठ चिनजान रहेकै हो।
सुभाष नेम्बाङ
मैले उहाँसँग एउटा अनुरोध गरेँ, नेपाली भाषाको कम्तीमा यो इकाइ भन्ने शब्द चाहिँ नलेखिदिनुहोस् न, एकाइ नै बनाइदिनुहोस् न, यो त भारतको शब्द हो त, हिन्दीको शब्द हो भन्दाखेरि पनि उहाँले त्यति पनि चेन्ज परिवर्तन गर्न चाहिँ सक्नु भएन होइन। अवस्था हाम्रो यो संविधान बनाउँदै हामीले के गरेका छौँ भन्दाखेरि गलत तरिकाले बनाएका छौँ। अहिलेको न्यायपालिकाको समस्या पनि त्यही हो। न्यायपालिकामा जुन के छ भन्नु होला भने अघि हामीले अख्तियारको अलिकति कुरो गऱ्यौँ नि, अख्तियारको मुद्दा अहिलेसम्म किन छिनोफानो भएन त भन्दाखेरि नियुक्ति गरेकै उहाँले प्रधान न्यायाधीश पदको हिसाबले भन्दाखेरि त प्रधान न्यायाधीशले गरे हो नि त, हिजो चोलेन्द्रले गरेको थियो होला, तर त्यो हिजोको प्रधान न्यायाधीशको उत्तराधिकारी त अहिलेको प्रधान न्यायाधीश पनि हो नि त, पद त त्यही हो होइन। उहाँले नियुक्ति गरेको मान्छेलाई चाहिँ गलत तरिकाले नियुक्ति गरियो भनेर फैसला कसरी गर्नु त्यसले? अब फैसला गर्न नसकिने भएको हुनाले यो टेन्युर सकियोस्, उनीहरूको पदावधि सकियोस्, 6 वर्ष पछाडि जाओस् भन्ने। त्यसो हुनाले मैले देखेको अहिलेको मूल समस्या
त संवैधानिक निकाय भूमिका सुन्ने बेतुकको भयो यो, यसले कुनै अर्थ केही काम गर्दैन।
बेतुकको छ होइन। यसले त्यही हो, त्यो हाम्रो सञ्चार माध्यमहरूले लेख्छन् नि, त्यो साना माछा खाने यो ठुलो माछा मात्रै हो नि, यसले ठुला माछा मार्ने सम्भावना देखिँदैन।
सामान्य साना माछा। अब सवाल मैले यो ऐकै प्रश्नको अलिकति जवाब, अब प्रधानमन्त्रीको सवाल के रहन्छ अनि यसअघिका गृहमन्त्री, गृह सचिव, प्रहरीका आइजिपी जो बहालमै हुनुहुन्छ, अनि जस्तो बज्राचार्यकै कुरा आयो, किरण बज्राचार्य तुलनात्मक असल एउटा प्रहरीको अफिसर भनेर भनिन्थ्यो, उनीमाथि पनि शङ्का भयो, फेरि सरुवा मात्रै भयो यो। अनि बार्गेनिङको कुरा गर्ने मान्छे फेरि त्यहाँ सिआइबीको प्रमुख भएर आए। अब यसमै फेरि जोडिएर आउँछ, जो गृहमन्त्री छ ऊ आफै विवादास्पद छ, उसको आफ्नै समस्या एकपछि अर्को यति छ कि नागरिकतामा समस्या छ, मुद्दा चाहिँ अहिले हाल अगाडि नबढाउनु भनेर त्यसै थमौती भएको त्यो म झलझल विगतको सम्झिरहेको छु, पासपोर्टको समस्या छ। यो समग्रमा हेर्दा नि त्यो के हो यो? अनि काङ्ग्रेस फेरि हिजो बेल घेर्यो, संसद चल्न दिएन, अवरोध गर्यो, अर्थात् अब सोझिन्छ अरू अरू हुँदै हुँदै हामीतिर पनि भनेर काङ्ग्रेस त्रासमा छ, संसद चल्न सक्ने स्थिति छैन, आइतबारसम्मका लागि स्थगित भयो हिजो, शुक्रबार संसद। यो समग्रमा यो कहाँ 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 प्रवेश गर्यो यो
अब यहाँ मैले देखेको चाहिँ के हो भन्दाखेरि नेपाली काङ्ग्रेस भन्नु, एमाले भन्नु वा राष्ट्रिय स्वतन्त्र पार्टी भन्नु, माओवादी भन्नु, उहाँहरू यहाँ पात्र मात्रै
पात्र मात्र
हो। उहाँहरूको चाहिँ निर्देश गर्ने शक्ति केन्द्र चाहिँ मुलुकभित्र नहुनुको पीडा सबैभन्दा ठुलो हो। त्यही कारणले गर्दा अहिले होइन अलिअलि होइन राजासम्म भइदिएको भए हुन्थ्यो कि भन्ने मनोविज्ञान मान्छेहरूमा अहिले बढ्दै गएको कारण त्यो पनि हो।
मान्छेलाई पर्न थाल्यो, त्यो
त्यस कारणले अब उहाँहरूको त्यो शक्ति केन्द्रले हाम्रो यहाँको चाहिँ पदमा बसेका पदाधिकारीहरूलाई कुन ढङ्गले निर्देशित गर्छ त्यस तरिकाले यो प्रक्रिया अगाडि बढ्ने हो। किनभने भोलि अदालतमै पुग्दाखेरि पनि यो फासफुस हुने गरी जाने ढाँचामा यसलाई लान सकिने गरी बनाउने त्यो तय तर्जुमा गर्न सकिने गरेको हाम्रो चाहिँ अनुसन्धान पद्धति, अभियोजन पद्धति त त्यो किसिमको छ होइन। त्यसकारण
हल्ला ठुलो गर्ने अनि पछि गएर फासफुस बनाउने।
फासफुस हुने होइन। जस्तो चाहिँ भनौँ न कतिसम्म हामी चाहिँ कमजोर छौँ भन्नुलाई भने यहाँ पनि भाषाको बारेमा चाहिँ एकदम ऊ राख्ने भएको हुनाले मैले यहाँसँग भने चितवनमा भएको अस्तिको त्यो आत्महत्या हो कि चाहिँ मारेर झुन्ड्याएको हो भन्ने त्यो बच्चीको विषयमा जुन प्रश्न उठेको थियो त्यसमा त्यो प्रहरीले लेखेको प्रारम्भिक चिजमै त्यो आत्महत्या हो भन्ने अभिव्यक्ति छ।
कृपया सुन बचेको
किनभने तिनवटा चिज मैले यो अनुसन्धानको विषयवस्तु भएको हुनाले यहाँ उदाहरण राखेको, झुन्डिएको स्वेच्छाले झुन्डिने हो, झुन्डिएको देखिँदाखेरि अर्कोले देखेको अवस्था हो, झुन्ड्याइएको अर्कोले चाहिँ लगेर झुन्ड्याएको भन्ने चिज देखियो।
कृपया कृपया कृपया,
त्यसको त त्यो प्रहरी जो पुग्यो त्यो अनुसन्धानको सिलसिलामा जहाँ झुन्डिएको थियो त्यो उसले देखेको त के हो, उसले देखेको झुन्डिएको पनि देखेको होइन, आफै झुन्डिएको पनि देखेको होइन, अर्काले झुन्ड्याएको पनि देखेको छैन भनेपछि उसले त्यसमा टिपोट गर्नु पर्थ्यो झुन्डिएको भनेर। उसले झुन्डिएर पासो लगाई झुन्डिएर मृत्यु भएको सम्बन्धमा भन्छ भनेपछि त त्यो त्यही त्यति वाक्यभित्रै के प्रश्न छ भन्दाखेरि यो त आत्महत्या हो भन्ने त प्रश्न छ त, उसको बुझाइ त त्यहाँ उसले व्यक्त गर्यो त। त्यस्तो अवस्था हुन्छ यो अनुसन्धानको सन्दर्भमा।
त्यो अनुसन्धानको प्रक्रिया नै ठिक भएन, त्यो भएन, त्यो गलत भयो।
एकदम ठिक भएन, ठिक भएन। त्यहाँ एकदम भाषिक रूपले पनि सचेत रहनुपर्छ अनुसन्धान गर्ने मान्छेले, होइन? अब होइन भनौँ भने फेरि कस्तो छ राज्यको भन्नु होला भने अनुसन्धान भन्ने चिज चाहिँ एकदम प्रहरीकै जिम्मा हो यो भन्ने छ। यहाँले गैर सरकारी संस्था दर्ता गर्नु पर्यो भनेर काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा कुनै गैर सरकारी संस्थाको विधान लिएर जानु हो र त्यहाँ यस विषयमा अनुसन्धान गर्ने भनौँ भने त्यो काटिदिन्छ, खरदार साहबले काटिदिनुहुन्छ, सुब्बा साहबले काटिदिनुहुन्छ त्यो, होइन? उहाँले त्यो कहाँबाट पाउनुभयो त्यो काट्ने त मलाई थाहा छैन, किनभने कानुनले त के भन्छ भने यता यसरी जानुपर्छ भन्ने छ नि त, होइन? उहाँको चित्त बुझेन भने दर्ता नगर्ने हो, दर्ता नगरेपछि ऊ अर्को माथिल्लो निकायमा जान्छ दर्ता गराइ माग्न। हामीसँग त उपचारको बाटो त संविधानले तोकेको छ नि त, अह त्यसो गरिँदैन हाम्रोमा। त्यसैले पदमा बस्नु नै शक्ति हो र पदमा बसिएका सबै कुरा चाहिँ के हुन्, वैधानिक हुन्छन् भन्ने जुन हाम्रो विश्वास प्रणाली छ हो, मूल रूपमा दोषी चाहिँ यो छ। यसबाट हामी कसरी मुक्त हुने भन्ने मैले देखेको चाहिँ अहिले चिन्ताको विषय होइन भने समस्या कहीँ पनि देख्दिनँ। प्रधानमन्त्रीलाई पनि कारवाही हुन्छ, प्रधानमन्त्रीलाई त्यो विषयमा मुद्दा चलाउनु पर्ने अवस्था देखियो। अब सहभागिता कति छ भन्ने चिज त हेर्न पर्यो होला नि त हामीले, मुख्य कसुरदार हो कि सहयोगी हो कि?
प्रधानमन्त्रीलाई सकिन्छ, सम्भव छ, राज्य यदि साँच्चै राज्य सञ्चालन भएको छ भने राज्यको त्यो संयन्त्रले त अपराध संहिताले निर्देश गरे अनुसार प्रधानमन्त्री पनि पक्राउ हुन सक्छन्।
बिल्कुलै त्यो म संविधानको धारा एकै बमोजिम सकिन्छ भन्छु।
जस्तै
जस्तो जे पनि कानुन बमोजिम हुन्छ भन्ने चिज त भन्यो नि त, संविधान यो मूल कानुन हो, बाँकी जम्मै त कानुन बमोजिम हुन्छ। यो संविधानसँग बाजिने कानुन चाहिँ निष्क्रिय हुन्छ भनेपछि संविधान मूल कानुन भयो। एक नम्बरले के गर्यो भन्दा हाम्रो त्यो अनुसन्धान गर्ने अधिकारीलाई अर्को कानुन बमोजिम अनुसन्धान गर्ने अधिकार दियो। ऊ त अनुसन्धान गर्ने अधिकारी हो, कानुन बमोजिम उसले त्यो गर्छ होइन। अनि अब तपाईँ कर्मचारीकै सन्दर्भमा हेर्नुहोस्, प्रहरीले अपराध गर्यो होइन, छन् नि त त्यस्ता चिजहरू छन्। यही यो भुटानी शरणार्थीकोमा पनि एकजना प्रहरी कर्मचारी त्यो संयोगले हो, उहाँ श्रीमानको कारणले गर्दा उहाँ पनि मुद्दामा पर्नुभयो होइन। अब उहाँको के भयो भन्दाखेरि उहाँलाई त त्यो मुद्दा लाग्ने बित्तिकै त निलम्बन गर्यो, अदालतले धरौटी मागेर छाड्यो होइन, जिल्लाले धरौटी मागेको थियो। पछि उहाँले चाहिँ उच्चमा जानुभयो र मेरो यो धरौटीले पनि मलाई समस्या भयो भन्नुभयो। किन समस्या भयो त भन्दाखेरि प्रहरीको अब प्रणालीमा है, त्यो कानुनमा छ कि छैन त्यो मलाई थाहा छैन, प्रहरीको प्रणालीमा के रहेछ भन्दाखेरि धरौटी मागिएको अवस्थामा पनि उसको चाहिँ आएर उसले काम गर्न मिल्दैन भन्ने गरेको प्रणाली रहेछ। त्यस कारणले उच्च अदालतले उहाँको मुद्दामा चाहिँ उहाँलाई सामान्य तारिकमा छोडे हुन्छ भनेर सामान्य तारिकमा छोडेपछि उहाँ चाहिँ अहिले सेवा गरिरहनु भएको छ। भनेपछि प्रधानमन्त्रीलाई पनि त उहाँलाई त्यो अभियोग लाग्ने भयो, अभियोग लागेपछि अनुसन्धान हुने भयो, अनुसन्धानको क्रममा थुन्नुपर्ने प्रकृतिको देख्यो भने थुनेर राख्नु पर्यो, उहाँको पद जाँदैन त्यतिन्जेलसम्म। प्रधानमन्त्रीलाई मुद्दा लाग्यो भने कसरी राज्य चलाउने भन्ने सन्दर्भमा संविधानमा व्यवस्था छैन र प्रधानमन्त्री नभएको बेलामा वरिष्ठतम चाहिँ मन्त्रीले प्रधानमन्त्रीको हैसियतमा काम गर्छ, प्रश्न आउँछ।
भलै राजनीतिमा नैतिकताको प्रश्न आउँछ, नैतिक प्रश्न
त्यो होइन, त्यो नैतिकताको प्रश्न। मैले यहाँ विशुद्ध कानुनको सन्दर्भको कुरा गरेँ।
कानुन
कानुनले के गर्छ भन्दा कानुनले त रोकेको छैन, कानुनले नरोकेको चिज किन गर्नुहुन्न उहाँहरू भन्दाखेरि उहाँहरूले मैले डराउनु पर्ने जरुरी नै देखेको छैन। जो अनुसन्धान अधिकारी हुनुहुन्छ, कानुनले तोकिएको अनुसन्धान अधिकारी, उहाँलाई अनुसन्धान गर्नलाई केहीले रोक्दै रोक्दैन। उहाँको बचावट गर्ने कानुन छँदैछ, छौँ त हामी जस्ता मान्छे छौँ त, भोलि उहाँलाई ल उहाँमाथि चाहिँ ज्यादती भयो भन्यो। अब अर्को एउटा के छ यहाँ भन्दा ज्यादती के हो भन्दा होइन त्यो अनुसन्धान गर्ने सही साहब असही साहब इन्सपेक्टर साहबलाई भोलि चाहिँ के अरे रुकुम रोल्पा अप्ठ्यारो ठाउँमा पठाउँछन् भन्ने त्यो उहाँहरूको त्यो त्यसलाई चाहिँ सजायको रूपमा हाम्रोमा लिने चलन पनि छ।
अप्ठ्यारो ठाउँमा
त्यो एकजना जिल्ला न्यायाधीशलाई पनि त्यस्तै गरिएको भन्ने आयो होइन।
होइन, प्रहरीले पोको सोको राखिदिएर फसाउने चलन पनि छ भन्छन्।
त्यो अर्को पाटो भयो। नभए पनि त्यो जसले इमान्दारीपूर्वक अनुसन्धान गर्नेलाई पनि यहाँ नराखेर त्यसलाई चाहिँ उहाँ पुर्याइदियो त भनेर गृहमन्त्रीले चाहिँ प्रधानमन्त्रीको निर्देशनमा चाहिँ गृहमन्त्रीले ल सरुवा गरिदियो भनेर प्रहरी हेडक्वार्टरलाई भन्यो। त्यस पछाडि प्रहरी प्रधान कार्यालयले चाहिँ अब पुर्याइदियो, धेरै पर पुर्याइदियो भने त अब यहाँ श्रीमती छोराछोरी आदि इत्यादि यो जम्मै मेरो बिग्रिन्छ भन्ने उहाँको त्यो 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 चिन्ता छ नि त।
पारिवारिक तनाव
त्यो कारणले गर्दा उहाँले त्यो कानुनको सोझो गर्न नसक्ने गरेको अवस्था सामाजिक रूपमा त छ, तर कानुनले त उहाँलाई त्यसो गर्न रोक्दैन। एक दोस्रो चिज उहाँलाई सरुवा गरिहाल्यो त्यहाँनिर भने पनि त त्यहाँ गएर काम गर्न त उहाँले त सङ्कल्प बोल्यो होइन र हिजो देशभरि नेपालभरि काम गर्छु भने होइन, जहाँ पनि खटिएर काम गर्छु भने हो नि त होइन।
जहाँ कहीँ
त्यस कारणले त्यो सङ्कल्प हामीमा छैन। त्यही भएर मैले अघि भने हामी नेपाली साँच्चै आफूलाई सार्वभौम मान्ने हैसियतमा पुगेका छौँ कि छैनौँ, अहिले हाम्रो मूल समस्या हो यो।
प्रश्न चिन्ह। अब म यहाँसँग एउटा अपराधशास्त्री भएको नाताले अहिलेका बहालवाला राष्ट्रपति रामचन्द्र पौडेल, यहाँले अघि एक सन्दर्भमा उठान पनि गर्नुभयो, रेगल जसले ज्यान मारेको, ज्यान मारा, उनलाई आम माफी दिए, त्यसदेखि बाहेक अरूलाई पनि दिए।
हजुर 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 हजुर
त्यसमध्येमा 3 जनामा समस्या देखियो। रेगलको हकमा अदालतले बोल्यो तिमीले गलत काम गर्यौ, क्याबिनेटको सिफारिस पनि गलत छ र राष्ट्रपतिको विवेक पनि पुगेन, त्यसकारण उनलाई पुनः पक्राउ गर्नु र जेल सजाय गर्नु, अर्थात् उनी 12 वर्ष लगभग फेरि जेलमा गए।
हजुर।
त्यहाँ राष्ट्रपति रामचन्द्र पौडेलको नैतिक र राजनीतिक हिसाबले के प्रश्न उठ्छ? एक। नम्बर 2, अरू दुईजनाको हकमा जसलाई आम माफी दिएको थियो, एकजनाले गएर अर्को महिलालाई मारिदियो, ठहरै मारिदियो, अर्को एकजनाले 25 वा 50 लाख बारिन गरेर फेरि पक्राउ पर्यो। अब यो जो नैतिकताको प्रश्न छ यो के भयो? राष्ट्रपतिको हकमा गयो, फर्स्ट म्यान, यो देशको प्रथम राष्ट्र प्रमुख उठेको प्रश्न। म स्वयंले पनि राष्ट्रपतिलाई आफै सामुन्ने मैले शीतल निवासमै प्रश्न गरेको थिएँ, मलाई क्याबिनेटले सिफारिस गर्यो, मैले गर्दै मेरो संवैधानिक सीमा भने। अर्को नागरिकता विधेयकको प्रकरण जो विवादास्पद थियो, अघिल्लो राष्ट्रपतिले अस्वीकार गरेको विषय थियो, यसै थानको लगाएर राखिदिएको थियो। अघिल्लो राष्ट्रपति विद्यादेवी भण्डारीको नाम छ, रामचन्द्र पौडेल भनेर यिनले हस्ताक्षर गरे। अग्नि सापकोटा भन्ने अर्को एउटा सभामुखका तर्फबाट सिफारिस भएको थियो, सभामुख अर्को नयाँ आइसकेको थियो। नागरिकता विधेयक पनि पारित भयो, अर्थात् नागरिकता विधेयक चालु अवस्था, त्यसले काम गर्यो, ऐनको रूप धारण गर्यो।
के भयो यो विषय, के भयो?
संसदले कानुन बमोजिम गर्ने, संविधानले त्यही भन्छ, संसदले गर्ने काम कानुन बमोजिम गर्नुपर्छ भन्छ, अनि कार्यपालिकाले कानुन बमोजिम गर्नुपर्छ भनौँ। अदालतलाई एउटा कुरो थपेको छ 126मा, यहाँले हेर्नुभयो भने त्यहाँ के भन्छ भन्दा संविधान, कानुन र न्यायका मान्य सिद्धान्त भन्छ। त्यसलाई त्यो छुट किन दिएको हो भन्दा त्यसको न्याय प्रणालीप्रतिको विधिशास्त्रको एउटा आफ्नै आयाम छ, त्यस कारणले अहिले म त्यता गइनँ। कानुन बनाउने कसले हो? कानुन बनाउने कसले हो भन्दाखेरि विधायिकाले बनाउने। पारित कसले गर्यो? विधायिकाले गर्यो। तर मस्यौदा कसले गर्यो? अहिलेको अपराध संहिताको मस्यौदा गरेको मूल जिम्मेवारी लिने मान्छे भनेको कल्याण श्रेष्ठ, यो मुलुकको पूर्व
प्रधान
सर्वोच्च अदालतको पूर्व न्यायाधीशको हैसियतमा, न्यायाधीश हुँदाखेरिको हैसियतमा उहाँले त्यो मस्यौदा गर्नु, उहाँले अपराध संहिता बनाउनु भयो, उहाँले त्यसको कार्यविधि संहिता बनाउनु भयो र अर्को सजाय निर्धारण सम्बन्धी ऐनको पनि मस्यौदा गर्नुभयो। त्यो नै के छ भन्नु होला भने विधिशास्त्र र अपराध शास्त्रका मूल्य मान्यताभन्दा बाहिर गएर गरिएको छ
त्यो के चिजले गाइड गर्छ एउटा न्यायाधीशलाई र त्यस्तो काम गर्छ? त्यो त्यस्तो मानिस कसरी प्रधान न्यायाधीश हुन सक्छ?
एक हिसाबले होइन। अब उहाँको त अहिले पनि के छ भन्नु होला भने जस्तो भनौँ न, यो चाहिँ इन्टरनेसनल कमिसन अफ जुरिस्टको त उहाँ त उनी हो होइन, मानव अधिकारको हिसाबले युरोपले उहाँलाई एकदम भला राम्रै मान्छ, तर मैले होइन उता होइन उता मान्छ, तर उहाँले बनाएको कानुनमा चाहिँ एकदम म यति खोटपूर्ण अवस्था देख्छु।
राम्रो मानेर हुन्छ कि देखिनुपर्छ नतिजामा।
त्यसैका नतिजा हुन् यी रिगल सिगल आदि इत्यादिको भएको। उहाँले के गरिदिनु भयो भने माफी मिना दिने जुन पुरानो परिपाटीमा माफी दिने परिपाटीमा त हाम्रो कारागार ऐन अन्तर्गतको चिज थियो, उहाँले कारागार ऐनलाई छुनु भएन, तर माफी दिन सकिने, सजाय छुट्याउन सकिने चिजलाई सजाय कार्यान्वयन सम्बन्धी कानुनमा चाहिँ राखिदिनु भयो। अनि त्यहाँ 26-27वटा दफा छन् यो फौजदारी कसुर चाहिँ सजा र सजाय कार्यान्वयन ऐनमा होइन, निर्धारण र कार्यान्वयन दुइटै भनेर भनिएको छ। त्यसमा चाहिँ धारा के अरे त्यसको दफा 17 देखि 39 सम्मका कारागारका विकल्पहरू लगायतका सजायका व्यवस्थाहरू छन्। ती व्यवस्थाहरूको कार्यान्वयन गर्न नेपाल सरकारले घोषणा गरेपछि मात्रै लागू हुन्छ भने हो। अब मेरो अनुमान के हो भने त्यो 2101तिर चाहिँ घोषणा गर्छ कि भन्ने हो होइन। सर्वोच्च अदालतले त्यो लागू गर भनेर आदेश पनि दियो, तर त्यो पनि कार्यान्वयन भएन। त्यस कारणले माफी चाहिँ एउटै मात्रै के भने त्यो निकास भयो क्या थुनामा रहेका मान्छेहरूका लागि। विभिन्न ढङ्गले उनीहरूलाई गर्नुपर्ने चाहिँ सजायको विविधीकरण जुन छ कानुनले एक ढङ्गले सोचेको, त्यो विविधीकृत सजायको अदालतले पनि सजाय गर्दैन।
त राज्य सञ्चालन समाज सबैलाई भ्रष्टीकरणतर्फ लगिदियो।
ल त्यसले लग्यो।
त त्यो त्यस्तो राष्ट्रपति वा त्यो पूर्व प्रधान न्यायाधीश जो राज्यको सुविधा त सबै प्राप्त छ, अहिले पनि छ, त यो के यस्तै चलिरहन्छ?
हजुर हजुर हजुर,
राज्य सञ्चालन भनेको हामी यस्तै हो।
होइन होइन, अब
नैतिक प्रश्न न राष्ट्रपतिलाई छ न निवृत्त अरू कसैलाई छ, के हाम्रो यस्तै चलिरहने हो यो विधिको शासन भने यही हो?
होइन, जस्तो रिगलकै उसमा चाहिँ सर्वोच्च अदालतले जुन फिर्ता पठाउने गरी निर्णय गर्यो नि, त्यो आफैमा राजनीति हो के, न्यायिक राजनीति हो त्यो। किन भन्नु होला भने सब अब कसैलाई माफी दिनै नहुने, सबैको पीडितसँग राय लिएर मात्रै माफी दिन सकिने गरेको चिज यो चाहिँ अपराध शास्त्रले सोच्यो कि सोचेन, फौजदारी कानुनले त्यो सोध्छ कि सोच्दैन, दण्डका सिद्धान्तहरूले सोध्छन् कि सोध्दैनन् भन्ने सन्दर्भमा त विचार गर्नु पर्यो होला नि त। हामीले त के गरेका छौँ भन्नु होला भने नागरिक तथा राजनीतिक अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय अनुबन्धको त हामी त पक्ष राष्ट्र हौँ, त्यसको धारा 10 मा के भनेर सङ्कल्प गरेका छौँ भन्दाखेरि हामी हाम्रो कारागारको व्यवस्थापनलाई उनीहरूको सुधार र पुनर्स्थापनाका लागि गर्छौँ। त्यो नै हो है हाम्रो सजायको प्रतिबद्धता छ है त्यसमा होइन।
प्रतिबद्धता हामी त्यो
अब हामीले के गरिदिउँ, कानुन कस्तो ल्याइदिएका छौँ अहिले, आजीवन कारावासमा राख्ने, आजीवन कारावासमा राख्ने सजाय भनेको त्यसले सुधार गर्छ कि पुनर्स्थापना गर्छ? ल त्यो चिज बनाउनु भयो उहाँले, अनि त्यही कार्यान्वयन भइरहेको छ अहिले होइन। अहिले कारागार व्यवस्थापन विभाग, यहाँले कारागार व्यवस्थापन विभागसँग सोध्नु भने उहाँहरूलाई व्यवस्थापनको समस्या किन भयो? सबै थोक लगेर जेलैमा हाल्ने। हेर्नुहोस्, ठगीको जस्तो सहकारी ठगीको अपराध शास्त्रले के भन्छ भन्दाखेरि सहकारी ठगीको अथवा अर्को ठगीको यो त के हो भन्दाखेरि वित्तीय वा चाहिँ आर्थिक कसुर हो। यो कसुरमा त पीडितको भएको सम्पत्ति सम्बन्धी क्षति हो। त्यो सम्पत्ति सम्बन्धी क्षति उसको क्षति भर्ना गरिदिनु चाहिँ पहिलो राज्यको दायित्व हो नि त।
राज्यले त्यो गर्ने हो, त्यस पछाडि मात्रै उसलाई चाहिँ थुन्नुपर्छ कि पर्दैन भन्ने बारेमा विचार गर्ने हो। दोस्रो, त्यसका लागि के गर्ने भन्दाखेरि उसँग जमानत लिने हो। जमानत लिनुका दुईटा आर्थिक अपराधमा दुईटा कारण हुन्छन्। एउटा चाहिँ पीडितको भराउनु पर्ने चिजलाई पनि विचार गरिन्छ भने उसले तिर्न सक्ने चिजलाई पनि विचार गरिन्छ, होइन? तपाईँ हामीले चाहिँ दिएको चाहिँ जुन कर छ, हामीले तिरेको कर छ, त्यो कर तिरेर त्यो अपराध गर्ने मान्छेहरू जुन चाहिँ जसले आर्थिक अपराध गरेका छन् ती मान्छेहरूलाई भात राज्यले किन खुवाउँछ?
म कार्यक्रमको ठिक अन्त्यमा एक प्रश्न,
हजुर
सहकारीका नाममा ठगी धन्दामा सामेल जीबी राई भन्ने मानिस, जसको कारिन्दाको रूपमा काम गरे अहिलेको गृहमन्त्री उपप्रधानमन्त्री रवि लामिछाने, उनी फरार छन्।
हजुर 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 हजुर।
अब यो एकपछि अर्को घटनाक्रम हेर्दा सत्तापक्षका प्रधानमन्त्रीदेखि मन्त्री कैयौँ उनका आसेपासे उनका पार्टीका उच्च तहमा रहेका नेतृत्व पङ्क्तिहरू यस्ता अपराधजन्य सुन तस्करीदेखि मानव तस्करीदेखि सरकारी जमिन लुटपाटमा समेत संलग्न भएको देखिन्छ। एकपछि अर्को प्रमाणित हुँदै गइरहेको छ। एकपछि अर्को प्रमुख प्रतिपक्षी दल छ नेपाली काङ्ग्रेस, संसद अवरोध गरिरहेको छ, उसका पनि एकपछि अर्को झन प्रत्यक्ष अपराधमा सामेल देखिन्छ। अनि सत्तारूढ घटक अर्को नेकपा एमाले, उसका कैयौँ नेताहरूको पनि यस घटनामा सामेल देखिन्छ। अनि जो एक्ट जो अहिले सक्रियता दर्शाइरहेको छ, जसका कारण तपाईँ हामी अहिले चर्चा गरिरहेका छौँ, राष्ट्रिय स्वतन्त्र पार्टी, त्यसको पार्टी सभापति विवादभन्दा माथि छैन, अर्थात् विवादमुक्त व्यक्ति छैन, उनको एकपछि अर्को विवाद छ। सहकारीमा छ, कैयौँ बार्गेनरको रूपमा उनले त्यो हल्लाखोर मिडियाकर्मीको रूपमा काम गरेका कैयौँ घटनाहरू छन्। यी समग्रमा हेर्दा नि यो के हामी कुन खालको विधि, कुन खालको राज्य सञ्चालन, कुन प्रणाली अन्तर्गत छौँ र अपराध कर्ममा सामेलहरू सबै क्याउ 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 गर्छ, एउटाले सदन चल्न दिँदैन, अर्कोले चाहिँ एकदम राम्रो गरिरहेको छु भन्छ, अर्को आउँछ अर्कोलाई अपराधी भन्छ, फेरि अर्को आउँछ अर्कोलाई अपराधी भन्छ, एउटा अपराधी अर्को अपराधीलाई अर्कोलाई अपराधी भन्दै आफू चोखो हुने प्रयत्न गर्छ। तर सर्वसाधारण देख्दा यो पनि कम होइन है, यो पनि आफै अपराधी हो भन्छ। यो के कुन विधिमा प्रहरीको अवस्था त्यस्तो छ, प्रशासनिक मानिसहरू त्यस्ता छन्, राजनीतिक मानिस यस्ता छन्, न्यायालय यस्तो छ, संवैधानिक निकाय त्यस्तो छ, जनताका प्रतिनिधि यस्ता छन्। यो घिउ बेचुवा र तरवार बेचुवाहरूको जुन जमघट देखिन्छ नि, यसले ल्याउने के हुन सक्छ एउटा अपराधशास्त्रीको नजरमा? संक्षिप्तमा कृपया कार्यक्रम ठिक अन्त्यमा।
म दुईटा पाटोमा यसलाई भन्छु। एउटा चाहिँ अपराध शास्त्र र फौजदारी कानुनको मैले आर्जित गरेको ज्ञानको आधारमा भन्दाखेरि जीबी राईलाई, अर्को आरबी राईलाई को को छन् अब त्यो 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 कसुरमा, किनभने संस्थागत र सङ्गठित अपराधकोमा त संलग्नता त विभिन्न मान्छेहरूको हुने नै भएको, समूहमा पनि अपराध गर्छ मान्छेले, समूहमा गरिएको हुनसक्छ एउटा, अर्को चाहिँ सङ्गठित रूपमा गरिएको हुनसक्छ, अथवा चाहिँ अर्को संस्थागत तरिकाले गरिएको हुनसक्छ। ती तिनवटा मध्ये एउटा एउटा परिभाषाभित्र पर्ने गरेको हो यो सवाल। यसलाई कसरी सम्बोधन गर्न सक्छ कानुनले, के निर्देश गर्छ त अहिलेको भन्दाखेरि अनुसन्धान गर। अनुसन्धान गर्दाखेरि समूहको त सबै मान्छे त पक्राउ पर्न सक्ने अथवा सबैलाई भेटिने भन्ने त हुँदैन। प्रमाणहरू त अपराधीसँग मात्रै हुँदैन नि त, प्रमाणहरू चाहिँ पीडितसँग पनि हुन्छन् होइन। पीडितहरूबाट प्रमाण पहिले सङ्कलन गर्ने पहिलो चिज। दोस्रो, पीडितहरूबाट सङ्कलित भएको प्रमाणको आधारमा अब कसुरदार को को हुन् र कुन कुन चाहिँ तिनीहरूको स्तर छ होइन, तिनीहरूको श्रेणी छ नि, त्यो श्रेणी अनुसार यो चाहिँ मूल रहेछ, यो चाहिँ सहायक रहेछ भन्ने चिज उसले खोजबिन गर्न सक्ने भयो अनुसन्धान अधिकारीले। र जतिको अनुसन्धानमा ऊ पूर्ण हुन्छ त्यतिका लागि उसले के गर्ने भयो भने फरार छ भने फरारै देखाएर होइन, ऊ फरार छैन भनेदेखि अब उसले कब्जामा लिएर, कब्जामा लिन नसक्ने गरेको अवस्था भयो भने तिमीले नै पक्राउ पुर्जी जारी गरिदेऊ अनि मात्रै म पक्रिन जान्छु भन्ने गरी अदालत समक्ष प्रस्तुत हुने गरी मुद्दा उसले उठान गरेर लिएर जान सक्छ। अब अहिले मानिलिउँ न, यहाँले भने जस्तो जीबी राईसम्मको चाहिँ प्रमाण भेट्यो, तर रवि लामिछानेकै चाहिँ भेटिएन प्रमाण, त्यहाँ त्यो देखिँदैन। जबसम्म त्यो अन्तर्बद्ध हुँदैन, प्रमाणले अन्तर्बद्ध गर्दैन, यो कसुरदारसम्म पुर्याउँदैन, होइन?
त्यो हेर्न पर्नेछ। अब त्यो जीबी राई पक्राउ त पर्ला नि कुनै दिन, बाहिर त आउला नि।
त्यो हो, त्यो जोडिने बित्तिकै के हुने भयो भने यसलाई पनि अनुसन्धानको दायरामा उसले चाहिँ लिने अवस्था बन्न सक्छ र त्यही बिन्दुबाट उसले अनुसन्धान गरेर अर्को अभियोग पत्र चाहिँ लिएर अदालतमा जानका निमित्त कानुनले कहीँ रोकेको छैन। कानुनले एकदम स्पष्ट बाटो देखाइरहेछ। खालि के हो भने अनुसन्धान
त्यो कानुन कार्यान्वयन गर्ने निकाय चाहिँ को त अब?
हो, त्यो चाहिँ सुन्नु न, प्रहरीले पनि कानुन नै हो लागू गर्ने, सरकारी वकिलले पनि कानुन नै हो लागू गर्ने, न्यायाधीश होइन, सुन्नु न,
यी त्यो हुतीका छन् त, ती हैसियतका छन् यी त सबै त्यही हिजैदेखि थिए त, किन गरेनौ भनेर प्रश्न यिनैमाथि उठ्ने भएन अब।
न्यायाधीशले पनि कानुन नै हो कार्यान्वयन गर्ने, होइन? जस्तो त्यो के अरे यो फौजदारी कार्यविधि संहिताको दफा 14 अहिले बन्यो र 74 सालमै ल्याएको कानुन हो नि त त्यो त, होइन? एकजना न्यायाधीशले अहिले आएर एकदम चाहिँ कुल घरानाका मान्छेलाई त्यो सुविधा, त्यो छुट पाउँछ है उसले भनेर त्यो प्रयोग गरे। त्यो सबैलाई प्रयोग गर्नुपर्ने चिज एकजनालाई प्रयोग गरेपछि समस्या न हो। त्यही हो मैले अघि भनेको न्यायिक राजनीति जुन छ हाम्रो, सेलेक्टिभ तरिकाले छानेर छनौट गरी गरी, होइन, त्यो मुद्दा हेर्ने कुरा चाहिँ एकदम न्यायपालिका त्यहाँनिर दोषी छ। यतापट्टि अनुसन्धान गर्ने अधिकारी अनुसन्धान पद्धति के हो भन्ने नै नबुझिकन अनुमानका भरमा चाहिँ अनुसन्धानलाई अगाडि बढाएर लिएर जाने ढाँचामा चाहिँ सञ्चालित छ। त्यसलाई दिनुपर्ने गृहमन्त्रीले दिने भनेको निर्देशन होइन मैले देखेको। त्यो अनुसन्धान गर्ने अधिकारीलाई चाहिने स्रोत साधन चाहिँ के हो, उसको चाहिँ विधि वैज्ञानिक चाहिँ यन्त्रहरू के के आवश्यक पर्छन् अनुसन्धानका लागि, होइन, त्यसका साधनहरू जे त्यो चिज चाहिँ उपलब्ध गराउने हो, त्यहाँ चाहिने जनशक्ति चाहिँ दिने हो के। अब त्यो चाहिँ उनी भन्दैनन्, होइन, हाम्रा नेताहरूले त्यस्तो भन्दैनन्। त्यो कारणले त्यहाँनिर यसको चाहिँ ठुलो मैले देखेको समस्या छ। अब यसको अर्को पाटो के छ, हाम्रो सामाजिक विश्वास प्रणाली फेरि पनि राजनीतिको अपराधीकरण र अपराधको राजनीतिकरण। राजनीतिक रूपमा गरियो भने अपराधलाई हामी राजनीति नै मानिदिन्छौँ, समस्या हो त्यहाँनिर छ। त्यस कारणले हाम्रो यो विश्वास प्रणालीमा पनि, विश्वास प्रणालीको पनि अलिकति चिरफार गर्नुपर्ने अवस्था छ। त्यसका लागि चाहिँ अब भनौँ न हाम्रो समाजशास्त्रीहरूले अलिकति, जो समाजशास्त्री नै हुनुहुन्छ, पठितको कुरा गरिनँ है मैले, होइन, जसले चाहिँ विवेक पनि राख्नुहुन्छ, बुद्धि पनि प्रयोग गर्नुहुन्छ, उहाँहरूले विश्लेषण गरेर समाजलाई दिशाबोध गर्ने दायित्व उहाँहरूको।
हस्, धन्यवाद सरलाई।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो रविन्द्र भट्टराई, अधिवक्ता तथा अपराधशास्त्रका ज्ञाता। समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
योहो बहसको साथमा।
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।